दर्शक श्रोताहरू हार्दिक स्वागत छ भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीकी जेठानी दिदी सदाका लागि त्यस घरबाट निस्केर माइततर्फ लागेकी छिन्। हो साथीहरू, यता भुन्टीलाई सदाका लागि त्यस घरबाट निकाल्न चाहने जेठानी दिदी स्वयं आफू निस्केर बाटो लाग्न बाध्य भएकी छिन्। यति सोझी र यानि कि सोझो व्यक्तिमाथि खनिनु र यस्तो जालझेल बुनेर अन्याय र अत्याचार गर्नुको परिणाम यति बेला भुन्टीकी जेठानी दिदीले भोगिसकेकी छिन्। हो साथीहरू, अब बिचारे भुन्टीले अनुमानसम्म लाउन सक्दैनन् कि आफूलाई घर परिवारले यानि कि जेठानी दिदीले यतिसम्म गर्लिन् भनेर सोच्नसम्म सक्दैनन्। सधैँ आफ्नो घर परिवार राम्रो होस् भनेर भुन्टीले यो पुकार गरिरहन्। भुन्टीले घर परिवारको लागि के मात्र गरेकी थिएनन् र। हो साथीहरू, कहिले कहिले सासू, कहिले नन्द त कहिले आफ्नै श्रीमानको पीडा पीडित यानि कि यति बेला पनि अब आफ्नै जेठानी दिदीले यस्तो अन्याय र अत्याचार गरिरहेको अवस्था थियो। हो साथीहरू, अब यता भुवनले भने भुन्टीको मर्म र भुन्टी कस्ती छिन् भन्ने कुरा राम्रोसँग बुझिसकेका छन् र त्यसैले पनि अब केही पैसा भुन्टीलाई खाजा खाऊ र भाइलाई पनि केही किनेर खुवाऊ, म सधैँ घरमा हुँदिनँ भनेर दिएका थिए भने अब यो पैसा दिएको यता जेठानी दिदीले देख्छिन्। हो साथीहरू, अब भने श्रेया रिसाउँदै त्यहाँ सामु जान्छिन् र भुन्टीको हातबाट पैसा खोसेर अब यो पैसा किन दिएको, खाना लाउन र बस्न पाएकी छ, किन दिन पर्यो यसलाई पैसा भनेर भनिरहने क्रममा अब यसरी भुवनले भनिरहँदा पनि अब भाइको माया लागेर दिएको हो कि कसको माया लागेर दिएको हो भन्ने कुरा मैले राम्रोसँग बुझ्छु र यस्तो सम्बन्ध छ भन्ने जस्तो यानि कि अब जेठाजु बुहारीको सम्बन्धलाई नाजायज सम्बन्ध सम्झन थाल्छिन् र यस्ता कुराहरू भनेपछि भने अब यता भुवनलाई असह्य हुन्छ र अब आफ्नै श्रीमतीमाथि हात उठाउन पुगेका छन्। हो साथीहरू, बारम्बार धम्की दिएर त्यस घरलाई छाडेर जाने नियतले पोको पुन्तुरो यानि कि आफ्नो कपडाहरू बारम्बार लिएर निस्किरहने श्रेया भने यति बेला सदाका लागि निस्केर माइततर्फ लागेकी छिन्। यति बेला भुवनले आफ्नी श्रीमतीलाई रोक्न छेक्न पनि चाहेका छैनन् र जबरजस्ती आफ्नो छोरालाई पनि साथमा लिएर गएकी छिन्। हो साथीहरू, भुन्टीलाई यस्तो सम्बन्ध यानि कि यति पैसा दिएकै न्युमा आफ्नो सम्बन्धलाई सदाका लागि त्यागेर यति बेला श्रेयाले यस्तो निर्णय गरेकी छिन् भने यता भुन्टीका जेठाजु यानि कि भुवन भने निकै चिन्तामा गुज्रिरहेको अवस्था छ। हो साथीहरू, अब यता भाइ बुहारीलाई साथ र परिवारलाई साथ दिइरहेको परिणाम भने यति बेला आफ्नै श्रीमतीले छाडेर हिँडेकी छिन्। यति बेला भुवन भने निकै चिन्तामा देखिएको अवस्था छ। छोरालाई छाडेर जाऊ भनिरहने क्रममा पनि जबरजस्ती तानेर लगेकी थिइन् श्रेयाले। साथीहरू, अब यता भुन्टी भने यता